राष्ट्रिय परीक्षा बोर्ड सानोठिमीको चरम लापरवाहीका कारण एसईईको नतिजा सार्वजनिक भएको 24 घण्टा बित्न नपाउँदै पुनः नतिजा प्रकाशित गर्यो। यो घटनाले विद्यार्थीको मनोविज्ञानमा नराम्रो प्रभाव पार्यो। पहिलो चरणको नतिजाबाट असन्तुष्ट झापास्थित वाल्मीकि स्कुलमा पढ्ने एक छात्राले आत्महत्या गरिन्। पहिलो पटक प्रकाशित नतिजामा 2.80 जिपिए आएपछि सलिना ढकालले आफ्नो मेहनत खेर गएको भन्दै आत्महत्या गरिन्, जबकि उनको परिमार्जित नतिजा भोलिपल्ट 3.75 आएको थियो। राष्ट्रिय परीक्षा बोर्डको यो चरम लापरवाहीप्रति सरोकारवाला मौन बसेका छन्। जिम्मेवार निकायको यस्तो गम्भीर त्रुटिले नेपालको शैक्षिक प्रणालीमाथि विभिन्न प्रश्न चिन्ह खडा भएको छ।
यो एसईईको रिजल्टको कुरा गर्नुपर्दा हाम्रो समाजमा चाहिँ धेरै वर्षदेखि हामीलाई कस्तो कुरा सिकाइयो भने एसएलसी अथवा पुरानो एसएलसी, अहिले एसईई भनेको एकदमै ठुलो हाउगुजी हौवाको रूपमा एउटा बच्चाको मस्तिष्कमा छाप बनाइएको छ। बच्चालाई सहज रूपमा सिकोस्, खुसी भएर सिकोस् र एक्जाम ओरिएन्टेड भएर नपढोस् भन्ने कुरामा चाहिँ प्यारेन्टले पनि यो कुरालाई मनन गरेर विद्यालयलाई प्रेसर दिने कुराहरू बन्द हुनु पर्यो। विद्यालयले पनि विद्यार्थीलाई सहज रूपमा सिक्ने वातावरण चाहिँ सिर्जना गर्नु पर्यो भन्ने जस्तो लाग्छ।
किशोर अवस्था यसै पनि परिपक्व नभएको अवस्था, त्यसमाथि अभिभावकको शिक्षाप्रति गलत बुझाइ। शिक्षा भनेको सिकाइ हो भन्ने कुरा अभिभावकले बुझ्नुपर्ने। परीक्षाले मात्र शिक्षाको सही मूल्याङ्कन गर्न सक्दैन, यो कुरा विद्यार्थीका अभिभावकले बुझ्नुपर्ने देखिन्छ।
शरीरमा सियोलेको हुन्छ, हैन, दुख्छ, स्वाभाविक प्रतिक्रिया। कुनै पनि घटना परिस्थितिले तनाव सिर्जना गर्छ, त्यो उक्त घटना अवस्थामा देखाइने स्वाभाविक प्रतिक्रियाहरू हुन्छ। तर त्यो बेचैनीको स्थितिले बढी नै गाह्रो बनायो भने आत्महत्या गर्ने गर्दछ। तर केमा नि भर पर्छ भन्दाखेरि व्यक्तिको स्वभावमा नि भर पर्छ।
नेपालमा अझै पनि परीक्षालाई केन्द्रित गरेर पढ्ने प्रवृत्ति व्याप्त छ। अभिभावक परीक्षामा राम्रो अङ्क ल्याएर पास गरे मात्र आफ्नो सन्तानप्रति खुसी व्यक्त गर्छन्। यही गलत प्रविधिका कारण नेपालको शैक्षिक गुणस्तरमा वृद्धि आउन सकेको छैन भने कतिपय कलिलो उमेरका बालबालिकाले बिना कारण ज्यान गुमाउनु परेको छ। यो गलत प्रवृत्ति रोक्नका लागि पनि नेपालको शैक्षिक प्रणालीमा सुधार ल्याउन आवश्यक देखिन्छ। क्यामेरामा राजन राज पराजुलीका साथ नम्रता बानिया, काठमाडौँ। काठमाडौँ।